अदालतले आदेश दिइसकेर निश्चित प्रक्रिया पुरा गरेर बन्द गरेको हुँदा ठ्याक्क त्यसलाई उल्ट्याउने गरेर चाहिँ जानुपर्छ। तर त्यही नाममा फेरि हिजोको जस्तो गरेर चाहिँ काम गर्न पाइन्न। नुवाकोटको विकासका लागि हामी बाधक बन्दैनौँ, स्थानीय प्रशासन बाधक बन्दैन, हामीले अगाडि नै निर्णय पनि गरिसकेका छौँ। तर प्रक्रिया पुर्याउन 5-7 दिन लाग्छ, त्यसका लागि त्यो प्रक्रियामा सबै अगाडि बढौँ। त्यति सामान्य प्रक्रिया पुर्याउन चाहिँ नलाग्ने, यता र उताबाट फोन गराएर चाहिँ समस्याको समाधान हुँदैन। तर होइन, प्रश्न हो, हामी दायाँ बायाँ गर्दैनौँ, हाम्रो कुनै स्वार्थ छैन, नुवाकोटको विकास बाहेक अन्य कुनै स्वार्थ छैन। त्यही बहानामा हिजोको जस्तै तस्करी चाहिँ हुँदैन। मैले त्यो चाहिँ प्रश्न, त्यो चाहिँ हुँदैन। यहाँको विकासका लागि जसले जेसुकै भने हामी कालकुट विष पिउन ल सिडिओले के के गर्यो मिल्यो खायो भने नि भन्ने कुराहरू पनि म पचाउनका लागि तयार छु। तर नुवाकोटको विकासको सन्दर्भ हुनुपर्छ, नुवाकोटभन्दा बाहिर लान पाइन्न। त्यसका लागि म कुनै पनि कहाँ गएर बोल्नुपर्छ, कुन मञ्चमा गएर उभिनुपर्छ, म त्यहाँ उभिनका लागि तयार छु। त्यसकारण प्रक्रिया चाहिँ कसैले नपुर्याउने अनि त्यही विभिन्न ठाउँका जहाँ विभिन्न ठाउँका कुराहरू अन्डु खालका कुराहरू गरेर त्यो अन्डु त मसँग चल्दै चल्दैन, मेरो जागिरे जीवनमा कहिले नै चल्दैन। त्यसकारण नचल्ने विषय मैले सार्वजनिक मञ्चमा भन्न चाहन्छु, मैले के के सजाय भोग्नुपर्छ तयार छु। त्यसकारण यहाँको विकास नहुने सङ्घबाट, प्रदेशबाट, स्थानीयबाट परेको कुराहरू, अन्य कुराहरू पनि हामीले गुर्जेको बाटोहरू खोल्यौँ, गुर्जेको बाटो राम्रो बना।